उपस्थित हुनुभएको प्यारा दाजुहरूमा ख्रिस्टी अभिवादन जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ? म आशा गर्दछु तपाईँहरू सम्पूर्ण आरामै हुनुहुन्छ। त्यसैले हामी भेला भएका छौँ। आज चाहिँ हामी यस्तो समयमा आएका छौँ जहाँ चाहिँ हामी तयारीको समयमा आएका छौँ। आज हामीले धेरै कुराहरू देख्दैछौँ अनि संसार उथल पुथल भइरहेको छ, राजनीतिक कुराहरू देश देशमा उथल पुथल भइरहेको छ, हामी देख्दछौँ। यो त एउटा सुरुवात मात्रै हो भन्नुभएको छ। ठाउँमा अनिकाल परिरहेको छ, ठाउँमा बाढी पहिरो आइरहेको छ। यसको मतलब चाहिँ हामी जागो रहनुपर्ने समयको आएको छ। आमेन।
आमेन।
विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस् कि मलाई यो समय दिनुभएको छ। अनि हाम्रो अग्रजनहरूलाई धेरै धेरै धन्यवाद कि मलाई यो बोल्ने मौका दिनुभएको छ। अनि आज मेरो वचनको भागलाई लिएर आएको छु। अनि परमेश्वरसँग प्रार्थना गर्दै थिएँ, प्रभु म के बारेमा बोलौँ भनिकन। अनि प्रभुले मलाई एउटा त्यो आज्ञा दिनुभयो कि तेरो अगुवाजनहरूलाई सोध। अनि मैले आदरणीय बर्णबास दाजुलाई सोधेको थिएँ कि दाजु म कुन विषयमा कुन शीर्षकमा बोल्दा ठिक हुन्छ, मलाई गाइड गर्नु न भन्दाखेरि उहाँले मलाई भन्नुभयो कि भाइ प्रेम, उत्साह, धैर्यता, यो जे बोल्न तपाईँलाई अगुवाई हुन्छ त्यही बोल्नुहोस् भनिकन उहाँले भन्नुभएको थियो। अनि मैले एउटा कुराहरू चुनेँ। अनि प्रभुले हृदयमा एउटा कुरा बोल्नुभयो। हामी सबैलाई थाहा छ परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुहुन्छ, अगाभ्य प्रेम गर्नुहुन्छ है। परमेश्वरले यति धेरै प्रेम गर्नुहुन्छ, सायद आज हामीलाई परमेश्वरले प्रेम नगर्नु भएको भए हामी त उहिले नै मरिसक्थ्यौँ होला, यस पृथ्वीमा हुँदैन थियौँ होला, अथवा जिए पनि हामी मरेको जत्तिकै भएर जिउने थियौँ होला। तर प्रभुको प्रेमले गर्दाखेरि आज हामी एकसाथ भेला भएका छौँ। आमेन। तर यसो गर्दै गर्दाखेरि आज हामीले परमेश्वरलाई प्रेम गर्न सकेको छौँ त, गरेको छौँ त, अथवा त्यसको एक्चुअल मिनिङ के हो भनेर प्रभुले मलाई देखाउनु भएको केही वचनहरू, केही खण्डहरू तपाईँहरूको माझमा म राख्नेछु। अनि तपाईँहरू म आशा गर्दछु सुनेर आशिषित हुनुहोला। अनि विशेष प्रार्थनाको लागि धन्यवाद। हप्तौँ दिनभरि सबैजनाले मेरो लागि प्रार्थना गरिदिनु भयो र म तयारी भएर आएको छु। आमेन।
आमेन।
धन्यवाद। आजको वचनको शीर्षक रहेको छ पुत्रलाई चुम्बन गर। पुत्रलाई चुम्बन गर भनेको के कसरी बुझ्न सक्छौँ त हामीले? आज हामी विस्तृत रूपमा हेर्नेछौँ। यहाँ भजन सङ्ग्रह 2:12 यस्तो लेखेको छ, पुत्रलाई चुम्बन गर, नत्र त उहाँ रिसाउनु हुनेछ र तिमीहरू बाटैमा नष्ट हुनेछौ, किनभने उहाँको कोप चाँडै दन्किन्छ। ती सबै धन्यका हुन् जो उहाँको शरण पर्दछन्। आमेन। यो पुत्रलाई चुम्बन गर, परमेश्वरको पुत्रलाई चुम्बन गर। कसरी चुम्बन गर्न सकिन्छ त, र चुम्बन भनेको के हो भनेर म तपाईँको सामने सरस्वती पढ्नेछु। यहाँ लेखेको संसारको चुम्बन चाहिँ कस्तो तरिकाको हुन्छ म तपाईँहरूलाई अलिकति बुझाउने छु। त्यो सबैलाई थाहा छ, तैपनि एउटा यसो विस्तृत रूपमा भन्दै जाउँ भनेर। संसारको चुम्बन चाहिँ यस्तो हुन्छ, प्रेम वा अभिवादनको चिन्हको रूपमा ओठले छुनु, साथै अरू धेरै किसिमका हामीले बुझ्न सक्छौँ, हामीलाई थाहा छ, त्यो सिकाइरहनु पर्दैन। तर आज हामी के हेर्नेछौँ, परमेश्वरको ईश्वरीय चुम्बनको बारेमा हामीले हेर्नेछौँ। बाइबल अनुसारको पवित्र चुम्बन। यदि मान्छेले गर्दै मान्छे मान्छे विरुद्ध बिचमा गर्ने एउटा चुम्बन चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रेम, आदर, मित्रता र सम्मानको चिन्ह हो एउटा। तर अझै पनि हामी ईश्वरीय चुम्बनलाई बुझ्नेछौँ। What does mean the kiss, होइन, हामी बुझ्नेछौँ। आमेन। परमेश्वरलाई चुम्बन गर्नु भनेको के हो? किस the सन, होइन? हामी कसरी चाहिँ परमेश्वरलाई हामी चुम्बन गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ तपाईँहरूको सामने राख्दछु। जस्तै मानिसले गर्ने कुराहरू चाहिँ हामीले देख्न सक्छौँ। या उत्पत्ति 2:27 हेर्न सक्छौँ कि याकुब नजिक आएर आफ्ना पितालाई मुहाई खाए, मतलब मानिसहरूले गर्ने एउटा चुम्बन भयो, होइन? अनि इसहाकले तिनका लुगाहरूको गन्ध सुँघेर यसो भनी आशिष दिए, हे मेरा छोराको, यो मेरो छोराको बासना परमप्रभुले आशिष दिनुभएको खेतको बासना जस्तै छ। आमेन। यो चाहिँ एउटा प्रेम र सद्भाव र आदरको यो किस छ, यो चुम्बन छ है। अब हामीले अझै पनि हेर्नेछौँ, ईश्वरीय चुम्बन भनेको चाहिँ ईश्वरीय चुम्बन परमेश्वरसँग घनिष्ठताको लागि एक रूपक हो। ईश्वरीय चुम्बन चाहिँ परमेश्वरसँग घनिष्ठताको लागि एक रूपक हो। रूपक भनेको कस्तो कि तपाईँले र हामीहरूले, तपाईँहरू होइन, हामीहरूले कसरी चाहिँ प्रभुसँग घनिष्ठताको रूपक दिन सक्छौँ त? र हामीलाई अग्रज हाम्रा अगुवाजनहरूले गर्नुभएको, हामीभन्दा बितिगएको पुस्ताहरूले गर्नुभएको हामीले त्यो शिक्षालाई लिन सक्छौँ कि उहाँहरू कसरी चाहिँ परमेश्वरमा घनिष्ठता हुनुभएको थियो र कसरी चाहिँ परमेश्वरसँग उहाँहरू हिँड्नु भएको थियो, त्यो कुरा हामीले लिन सक्छौँ। यसको मतलब चाहिँ यहाँ चाहिँ मोसालाई जब चाहिँ प्रभुले निगाह गर्नुभयो, मोसालाई चुन्नुभयो, मोसालाई चुनिसकेपछि चाहिँ मोसा चाहिँ कसरी चाहिँ प्रभुसँग हिँड्थे, कसरी चाहिँ प्रभुसँग नजिकता हुन्थे भनेर प्रस्थान 33 13देखि 15सम्म हामीले हेर्दै जाने हो भनेदेखि प्रस्थान 33 अध्यायदेखि पुरै पढ्दै जाने हो भने यति मिठा छ कि प्रभुको उपस्थिति अनि प्रभुको उपस्थितिलाई चाहिँ यति चाहन्थ्यो मोसाले, अनि यति औधिका भित्रैबाट चाहेको छ, प्रभु तपाईँको उपस्थिति, तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँलाई देख्न चाहन्छु भन्ने कुराहरू पाउँछौँ। अनि प्रभुले भन्नुभएको छ, तैँले त मलाई पुरै हेर्न सक्दैनस्, तर पनि म तँलाई केही मेरो महिमा देखाउनेछु भनेर प्रभुले उहाँको पछाडिपट्टिको भाग देखाउनु भयो। अनि मोसासँग चाहिँ प्रभु आम्ने सामने कुरा गर्नुहुन्छ भनिकन प्रस्थान 33 अध्यायमा हामीले अध्ययन गर्न पाउँछौँ। अनि त्यो मोसाले चाहिँ प्रभुलाई त्यो एउटा यस्तो कुराहरू मागेको छ कि जस्तै हामी अगाडि बढ्दै गर्दाखेरि हामी आफै अगाडि बढ्न खोज्छौँ, हाम्रै हिसाबले हाम्रै योजनाले हामी हिँड्न खोज्छौँ, त्यो बाटोतिर हामी कति लागिरहेको हुन्छौँ। तर मोसाले चाहिँ यस्तो कुराहरू भनेको छ, केही शब्दहरू तपाईँको सामने पढ्नेछु। यदि तपाईँको निगाह म माथि छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ र तपाईँको दृष्टिमा निगाह पाइरहन सकौँ। यो जाति तपाईँहरूकै हो भनी सम्झनुहोस्। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँमा जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोसाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसँग गएन भने हामीलाई यहाँबाट उता नलैजानुहोस्। यदि परमेश्वरको उपस्थिति हामीले खोजेको छौँ त, परमेश्वरसँग घनिष्ठताको एउटा रूपक हामी भएको छौँ त, के हामी अगाडि जीवनमा बढ्दैखेरि हाम्रो यही व्यवहारले सताएको छ त? आज हामी आफैलाई तयारी गरौँ यो वचन। अनि यस्तै अब्राहमको बारेमा पनि उत्पत्ति 12:1-4 सम्म, उत्पत्ति 5:5-6 सम्म पनि हामीले पाउन सक्छौँ। अब्राहमको घनिष्ठता, अब्राहमको नजिकता, अब्राहमले खोजेको कुराहरू, परमेश्वरको उपस्थिति खोजेको कुराहरू, अब्राहमले आज्ञा पालन गरेको कुराहरू हामीले देख्न पाउँदछौँ। अनि अर्को एउटा खण्ड छ, हामीले उहाँको प्रेम प्राप्त गर्न र आफूलाई प्रेममा उहाँलाई फिर्ता दिनको लागि हाम्रो क्षमता विस्तार गर्नु हो। परमेश्वरको प्रेम प्राप्त गर्न हामी लायकका थिएनौँ, तर पनि हामीलाई परमेश्वरको राज्यमा बोलाउनको लागि उहाँ आफै नै आउनुभयो। उहाँले हामीले उहाँलाई चुनेनौँ, तर उहाँले हामीलाई चुन्नुभयो। हामीले उहाँलाई प्रेम गरेनौँ, तर उहाँले हामीलाई प्रेम गरिकन आउनुभयो। अब त्यसको बदलामा परमेश्वरलाई हामीले कसरी चाहिँ प्रेम फिर्ता दिन सक्छौँ? हो, यो विस्तार आफ्नो क्षमतालाई, हाम्रो क्षमता, हाम्रो आत्मिक वृद्धिको लागि चाहिँ हामीले बढाउने कुराहरू हामी कसरी बढाउन सक्छौँ त? अनि केही खण्डहरू, वचनको खण्डहरू म तपाईँको सामने राख्नेछु। हामीले कसरी चाहिँ परमप्रभुलाई चाहिँ फिर्ता दिन सक्छौँ? यहाँ यूहन्ना 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो चाहिँ परमेश्वर पिताको प्रेम हो। परमेश्वर पिताको प्रेमलाई खोजी गर्ने। अनि कसलाई पठाउनु भएको छ? एकलौटे पुत्र पठाउनु भएको छ। उहाँमाथि विश्वास गर्ने अनि त्यो क्षमतालाई विस्तार गर्ने। अनि त्यसपछि हामीले यहाँ फेरि यूहन्ना 1:12 पाउँछौँ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमा विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। जब हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्यौँ, हाम्रो पापहरू उहाँले धुनुभयो, उहाँले चाहिँ हाम्रो अनन्त जीवनको बाटोतिर हामीलाई तयारी गर्नुभयो। गर्दै गर्दाखेरि चाहिँ हामीले के पायौँ? परमेश्वरको सन्तान हुने अधिकार पायौँ। आमेन। अब त्यो सन्तान भएर के गर्ने? सन्तान भएर परमेश्वरलाई हामीले कसरी चाहिँ हाम्रो पिता र हाम्रो मुक्तिदाता, हाम्रो उद्धारकर्तालाई कसरी चाहिँ हामीले प्रशस्त रूपमा चाहिँ हामीले उहाँलाई चाहिँ हामीलाई गर्नुभएको प्रेम फिर्ता दिन सकिन्छ त? यो बारेमा हाम्रो क्षमतालाई चाहिँ दिनका दिन विस्तार गर्ने हो प्रियहरू। अनि हामीले भन्दै गर्दाखेरि होइन, हाम्रो चाहना, इच्छा, हाम्रो दैनिक जीवनमा चाहिने कुराहरू हामी त्यो यापन गर्न हामी चाँडै नै खोज्छौँ। जस्तै हामीले कुनै योजना बनायो, त्यो त अहिले योजना भयो भने भोलि पुरा होस् भन्ने चाहन्छौँ अथवा एकै महिनामा पुरा होस् भन्ने चाहन्छौँ। तर त्योभन्दा पहिले हामीले परमेश्वरले भन्नुभएको कुरालाई विचार गरेको छौँ त? त्यो के हो भन्दाखेरि मत्ती 6:33 हो, तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। परमेश्वरको राज्य, परमेश्वरको धार्मिकता। के हो त परमेश्वरको राज्य र धार्मिकता? यो पनि ईश्वरीय चुम्बनभित्रै पर्छ। ईश्वरीय चुम्बनमा पर्छ मेरो प्रियहरू। यदि हामीले परमेश्वरको राज्य र धार्मिकता हामीले खोजेको छौँ भने नि र खोज्दैछौँ भने नि हामी ईश्वरीय चुम्बनभित्र छौँ है प्रियहरू, हामी नजिकतामा छौँ। उहाँको राज्य भनेको के हो? उहाँको राज्य भनेको परमेश्वर, एकमात्र परमेश्वर हुनुहुन्छ। उहाँले एकलौटी पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने अनि उहाँसँग हाम्रो पापहरू पश्चाताप गरिकन उहाँमा फर्किकन अनि उहाँको त्यो निगाहलाई प्राप्त गर्नु र उहाँले त्यो बगाउनु भएको रगतमा त्यो क्षमा छ, विश्वासद्वारा क्षमा छ। अनि त्यसपछि हामीले के गर्ने? उहाँलाई हाम्रो हृदयमा राजा बनाउने, त्यो चाहिँ परमेश्वरको राज्य हो। अनि उहाँको भन्नुभएको आज्ञा सबै पुरा गर्दै जाने, उहाँलाई के भन्छ त्यसलाई? येशू ख्रीष्ट हाम्रो हृदयमा, जीवनमा, सबै कुरामा लिएर आउनु नै के हो? परमेश्वरको राज्य हो। अब धार्मिकता के हो त भन्दाखेरि चाहिँ परमेश्वरको धार्मिकता कि परमेश्वरको पुत्र आउनुभयो, मर्नुभयो, हाम्रो पापहरूको निम्ति उहाँ मर्नुभयो, गाडिनुभयो, उहाँ फेरि बौरी उठ्नुभयो अनि उहाँ चाहिँ पिताको दाहिने हातमा बस्नुभएको छ, जानुभएको छ अनि उहाँ फेरि आउनुहुनेछ। हो, यो विश्वास गर्नु र आफूलाई तयारी गर्नु अनि परमेश्वरको धार्मिकता हो। मेरो प्रियहरू, आज हामी अझै पनि एउटा अर्को खण्डलाई हेर्नेछौँ। पवित्र आत्माद्वारा हाम्रो हृदयलाई छुने परमेश्वरको हातको बारेमा सोच्नु हो। येशूसँग गहिराईमा जानको लागि परमेश्वरलाई हाम्रो जीवनमा निमन्त्रणा गर्नु हो। यो चाहिँ हामीले कसरी प्राप्त गर्न सक्छौँ? यो चाहिँ हाम्रो कसरी सम्भव छ पवित्र आत्माद्वारा भनेर चाहिँ हामीलाई यहाँ वचनले देखाएको छ। र यो चुम्बनभित्र पर्दछ पवित्र आत्मा। पवित्र आत्मा बिना चाहिँ मेरो प्रियहरू, आज हामी परमेश्वर पिता र पुत्रलाई चाहिँ हामीले याद गर्नै सक्दैनौँ मेरो प्रियहरू। यहाँ तपाईँहरूको सामने यूहन्ना 14:16, 17 अनि 26 पदले म तपाईँहरूको सामने पद पढ्न गइरहेको छु। तर म पितासँग बिन्ती गर्छु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यको आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्दछ न त चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। अनि 26 पदमा, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई यी सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेको सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। मेरो प्रियहरू, आज हामी परमेश्वरसँग घनिष्ठतामा जानु छ, परमेश्वर येशू ख्रीष्टसँग गहिराइमा जानु छ र परमेश्वरलाई हाम्रो जीवनमा निम्त्याउनु छ भने नि मेरो प्रियहरू, आज पवित्र आत्माको काम चाहिँ हाम्रो जीवनमा हुनुपर्दछ। मेरो प्रियहरू, पवित्र आत्माले नै हामीलाई येशू ख्रीष्टसँग घनिष्ठतामा लिएर जान्छ। परमेश्वरसँग हामीले चाहिँ रहन सक्छौँ, परमेश्वरसँग हामी अगाडि उपस्थितिमा खडा हुन सकेको छौँ। कसको? अहिले हाम्रो जीवनमा काम गरेको पवित्र आत्माको कारणले गर्दा। प्रभु येशू ख्रीष्टले आफ्नो काम सिद्ध्याइसक्नु भएको छ कि उहाँले आफ्नो पवित्र रगत एउटा निष्ठुर थुमाको रूपमा उहाँले बगाउनु भयो र हाम्रो पापहरू क्षमा गर्नुभयो। त्यसको स्मरण हामीलाई कसरी हुने त? पुस्तौँ पुस्तौँ बितिसक्यो, कति पुस्ता भइसक्यो। येशू ख्रीष्ट आउनुभएको 2025 साल अगाडि हो। त्यो मान्छेले बिर्सिसक्नुपर्ने हो। तर किन चाहिँ परमेश्वरको राज्य तीव्र गतिमा बढ्दैछ मेरो प्रियहरू? किनभने पवित्र आत्माले हामीलाई सम्झना दिलाउँदै हुनुहुन्छ। उहाँले हाम्रो बीचमा चाहिँ परमेश्वरले हामीलाई त्यो दिलाउँदै हुनुहुन्छ कि परमेश्वरले पठाउनु भएको पुत्र प्रभु येशू ख्रीष्टमा जीवन छ, प्रभु येशू ख्रीष्टमा उद्धार छ, प्रभु येशू ख्रीष्टमा मुक्ति छ। प्रभु येशू ख्रीष्टले चाहिँ हाम्रो लागि यो गर्नुभयो, त्यो गर्नुभयो, कैयौँ कुराहरू सम्झना दिलाउन नि मेरो प्रियहरू पवित्र आत्माको हात छ, उहाँको काम छ। अनि उहाँले जब उहाँ जानुभयो अनि पवित्र आत्मा दिनुभयो, अनि त्यो पवित्र आत्माले चाहिँ हामीलाई परमेश्वरले भन्नुभएको वचनहरू सम्झना गर्न, येशू ख्रीष्टले भन्नुभएको आज्ञाहरू पुरा गर्न, पालना गर्नलाई हामीलाई दिनहुँ चाहिँ हामीलाई शक्ति अनि उहाँले दिनुहुन्छ, स्मरण शक्ति दिनुहुन्छ। पवित्र आत्माको कामहरूमा जीवन हुनु जरुरी छ मेरो प्रियहरू। आज कोही चाहिँ एकदमै पीर चिन्ता छ, उसको पीर मात्रै, चिन्ता मात्रै, उसको व्यवहारबाट मात्रै आउँदैछ भनेदेखि मेरो प्रिय हो, पवित्र आत्मालाई काम गर्न दिउँ। हामीसँग अलरेडी हुनुहुन्छ। जब हामीले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनी ग्रहण गऱ्यौँ, उहाँको नाममा बप्तिस्मा लियौँ, त्यसपछि अलरेडी हामीमा पवित्र आत्मा उहाँले दिनुभएको छ। हो, त्यो पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिउँ। जसै गरी हामीले बन्द गर्छौँ नि पवित्र आत्माको आवाजलाई, हामीले त्यो परमेश्वरको घनिष्ठतामा अनि गहिराइमा जान सक्दैनौँ मेरो प्रियहरू। अनि हामीले चाहिँ कसरी यो घनिष्ठतामा गहिराइमा जान सक्छौँ भने उहाँसँग एक्लो समयमा पनि उहाँसँग चाहिँ सम्बन्ध राख्नु। जसरी येशू ख्रीष्ट पनि प्रायः जसो एकान्तमा गइकन डाँडामा उक्लिकन पितासँग समय बिताउनुहुन्थ्यो। त्यो हामीलाई बाटो, सत्य र जीवन प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई देखाउनु भएको छ। तिम्रो एक्लोपनको सम्बन्ध चाहिँ प्रभुसँग राख, परमेश्वरसँग राख, ताकि तिमी जिउन सक्नेछौ। अनि उहाँसँग के गर्नुभयो प्रभु येशू ख्रीष्टले? पितासँग प्रार्थना गर्नुभयो। प्रार्थना फोकटको कुरा गरेर बस्नु भएन कहिले पनि, तर प्रार्थना गर्नुभयो, प्रभुसँग नजिकतामा, पितासँग नजिकतामा हुनुभयो अनि पिताको आवाज उहाँले सुन्नुभयो र मानिसहरूको बिचमा प्रचार गर्नुभयो। पहिला कुरो, पहिलो सम्बन्ध प्रभुसँग, पितासँग सम्बन्ध। त्यसपछि उहाँले के गर्नुभयो? प्रार्थना गर्नुभयो है। अनि त्यसपछि के हुन्? प्रशंसा गर्न सिकाउनु, प्रशंसा गर्नुभयो। हामी प्रशंसाद्वारा पनि प्रभुको नजिकतामा जान सक्छौँ। येशू ख्रीष्टलाई प्रशंसा गर्यो भने नि नझुकिनुहोस्, पितालाई प्रशंसा गर्नुभयो। किन? पिता चाहिँ पुत्रमा हुनुहुन्छ, पुत्रमा चाहिँ उहाँको आत्मा छ अनि उहाँ चाहिँ दृश्य रूपको परमेश्वर हुनुहुन्छ। अदृश्य परमेश्वर चाहिँ दृश्य रूपमा चाहिँ येशू ख्रीष्टमा हुनुहुन्छ। त्यसैले हामी जसै येशू ख्रीष्टलाई प्रशंसा गर्छौँ अनि हामीले पितालाई प्रशंसा गरेका छौँ। पुत्रमा नै पिता प्रसन्न हुनुहुन्छ। जसै हाम्रो अगाडि होइन कहिलेकाहीँ बाधा हुन्छ, मैले यो गल्ती गरेँ त्यो गल्ती गरेँ, के हामी अब योग्यका छौँ त परमेश्वरको नजिकतामा जान? अवश्य छौँ प्रिय। कसको रगतले? पुत्रको रगतले। अनि हामीलाई पश्चातापी हृदय आएको छ भने मेरो प्रिय हो, परमेश्वरको अनुग्रहले हो। परमेश्वरको अनुग्रहले नै हामीलाई पश्चातापी हृदय दिन्छ। जति पाप गर्दै जान्छ नि मेरो प्रियहरू, अनुग्रह पनि त्यत्तिकै बढ्दै जान्छ। किनभने यो मान्छे नाश नहोस्, तर यसले पश्चाताप गरेर फेरि परमेश्वरको राज्यमा खडा हुन सकोस्। शैतान पश्चाताप गर्दैन, शैतानले गरेन र त्यो झर्यो। शैतान भनेको के हो? विरोधी हो। ऊ झर्यो। जहिले पनि उसले एउटै मात्र कुरा सोध्यो, म परमेश्वरभन्दा माथि हुनेछु, म पनि एउटा सिंहासन बनाउनेछु भन्दाखेरि त्यो तल झरी पठायो। तर हामी मानिस जातिलाई चाहिँ एउटा अनुग्रह दिनुभएको छ ताकि पश्चाताप गरोस् अनि फर्कियोस् अनि प्रभुको महिमा गरोस्। आज हामी गहिराइमा जानलाई नि हामी पश्चाताप गर्नु जरुरी छ। हो, अस्ति पश्चाताप गरियो, आज हामीले पाप गर्दैछौँ। किन पापहरू गरिरहेछौँ भन्दाखेरि हामी प्रभुको अनुग्रहलाई बुझ्न जरुरी छ कि प्रभु तपाईँले अनुग्रह दिनुभयो म पश्चातापी हृदयमा छु। जसै गरी पश्चाताप गर्छौँ नि परमेश्वरको राज्यमा हामी अलरेडी हुन्छौँ, फेरि हामी विस्तार हुन्छौँ, फेरि हामी सुरुवात हुन्छौँ। अनि त्यसपछि हामीलाई प्रभुको प्रेम लाग्न थाल्छ, प्रेम जाग्न थाल्छ। अनि तपाईँले त्यो वचनमा हामीले पाउँछौँ नि होइन, परमेश्वरमा हुने व्यक्तिहरू सधैँ पाप गरिरहँदैन, फर्किन्छ। त्यही भएर अनुग्रह दिनुभएको छ। आज हामी पाप गर्दैछौँ भने फर्क्यौँ मेरो प्रियहरू, पश्चाताप गरेर। त्यही भएर परमेश्वरको राज्य त्यही हो कि कोही पापी चाहिँ पश्चाताप गरोस् र परमेश्वरको राज्यमा आओस् र उसले जीवन प्राप्त गरोस् भनेर नै हो मेरो प्रियहरू। अनि यूहन्ना 24:23 मा लेखेको छ, यसले तिनीलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्नुहुन्छ त्यसले मेरो वचन पालना गर्छ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुन्छ र हामी त्यसकहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। हामी यो चाहिँ बास गर्ने कुराहरू छ। पवित्र आत्मा चाहिँ जसै यूहन्ना 14:15 हामीले पाउँछौँ कि पवित्र आत्माको प्रतिज्ञा। त्यसपछि हामीले 14:23 गएर हेर्छौँ भने जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्छ अनि पिताले त्यसलाई प्रेम गर्नुहुन्छ र हामी त्यसमा आउँछौँ र बास गर्नेछौँ। यसको मतलब चाहिँ के हो त? जब पवित्र आत्मा आउनुहुन्छ, पवित्र आत्मा हाम्रो जीवनमा हुनुहुन्छ, जसरी काम गर्न दिन्छौँ तब हामी हाम्रो पिता र पुत्र हाम्रो एक परमेश्वरलाई नि हामीले हाम्रो हृदयमा निम्त्याउँछौँ अनि उहाँ चाहिँ हाम्रो माझमा उपस्थिति हुनुहुन्छ अनि उहाँको उपस्थितिले नै हामी परमेश्वरको घनिष्ठतामा, येशू ख्रीष्टको गहिराइमा जान सक्दछौँ मेरो प्रियहरू। अनि पितालाई चाहिँ हामीले निमन्त्रणा गर्न सक्छौँ हाम्रो जीवनमा। पिताको काम के हो? म तपाईँहरूको सामने अर्को समय मौका पाएँ भने अवश्य भन्नेछु, त्यो मौका मिलोस्। पिताको काम, पुत्रको काम र पवित्र आत्माको कामहरू पनि विस्तार रूपमा प्रभुले मलाई देखाउँदै जानुभएको छ। अवश्य त्यो एउटा मौका मिलोस्, अहिले चाहिँ त्यसमा गइनँ। र हामीले चाहिँ के गर्न सक्छौँ? अर्को खण्ड छ, येशूले बोल्नुभएको सबै वचनहरू आज्ञा पालना गर्नु नै परमेश्वरको पुत्रलाई चुम्बन गर्नु हो मेरो प्रियहरू। आज हामीले हेर्छौँ भने यूहन्ना 14:15 र 21 यहाँ छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्छौ। मलाई प्रेम गर्ने त्यही हो जोसँग मेरो आज्ञा छन् र ती पालन गर्छन्। अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ र त्यसलाई म प्रेम गर्छु र आफैलाई त्यसमा प्रकट गर्छु। मेरो प्रियहरू, आज परमेश्वरलाई हामीले विस्तृत रूपमा चुम्बन गर्ने कुराहरूलाई हेऱ्यौँ। अनि चुम्बन गर्नु माया, प्रेम, आदर अनि त्यो एउटा सद्भाव हो अनि प्रेमको प्रतीक हो। अनि त्यो हामीले साँच्चीकै परमेश्वरलाई हामीले फिर्ता दिन सकेको छौँ त? त्यो प्रेम के हामीले प्रभुलाई चुम्बन गर्न सकेको छौँ त? यदि हामीले परमेश्वरलाई चुम्बन गर्छौँ र प्रेम गर्छौँ भनेदेखि त आज परमेश्वरको वचन पालना गर्नु रहेछ मेरो प्रियहरू। आज I love you Prabhu, I love you Jesus भनेको उहाँ मन पराउनुहुन्न, तर उहाँले चाहिँ के गर्नुहुन्छ? त्यो पनि ठिकै छ, मन पराउनु भन्दा पनि त्यो पनि ठिक छ, उहाँले एक्सेप्ट गर्नुहुन्छ। तर त्योभन्दा नि पहिला चाहिँ के गर्नुहुन्छ? उहाँको आज्ञाहरू पालना गऱ्यो भने उहाँ चाहिँ प्रेम पक्का, त्यो चाहिँ सिद्ध प्रेम हो। जसै गरी पुत्र प्रभु येशू ख्रीष्टले पिताको आज्ञा पालना गर्नुभयो अनि पिता चाहिँ पुत्रसँग रहनुभयो, त्यसै गरी हामी पनि उहाँको आज्ञा पालना गऱ्यौँ अनि भनेदेखि उहाँलाई हामीले प्रेम गर्न सक्दो रहेछौँ। यहाँ जसरी मैले भर्खरै भने, पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहो। यदि मेरो आज्ञाहरू पालना गर्यौ भने तिमीहरू मेरो प्रेममा रहन्छौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालना गरेको छु र उहाँको प्रेममा रहन्छु। मेरो प्रियहरू, आज प्रेममा रहने कुराहरू छ। आज प्रेममा रहँदै गर्दाखेरि के हामीले परमेश्वरको आज्ञाहरू पालन गरेको छौँ त? आज प्रभुको आज्ञा, येशू ख्रीष्टले दिनुभएको आज्ञा के हामीले पालना गरेको छौँ त? आज हामीले आफैलाई प्रश्न गरौँ मेरो प्रियहरू। अनि अर्को छ, कस्तो खालको प्रेम गरेको छौँ त हामीले? अब हामी जाँचौँ है त यहूदा इस्करियोतको प्रेम। जस्तै यहूदाले येशूलाई चुम्बन गरेको चुम्बनको विषयमा हेर्नु। हामी कतै त्यस्तै छौँ कि अझै पनि? मत्ती 26:49 यहूदा इस्करियोतको बारेमा लेखेको छ कि तुरुन्तै येशू कहाँ गएर त्यसले भन्यो, हे गुरु प्रणाम, र त्यसले उहाँलाई मोही खायो। यहूदा इस्करियोतले धोका दियो। आज उसले चाहिँ फिजिकली कस्तो गर्यो, गयो गुरुजी प्रणाम गरेर उसले मोही खायो। कतै हामीले त्यस्तै गर्दैछौँ, I love you lord, म तपाईँलाई प्रेम गर्छु भन्छौँ, तर उहाँको आज्ञा उल्लङ्घन गरिरहेको छौँ। येशू ख्रीष्टले बोल्नुभएको आज्ञालाई उल्लङ्घन गरिरहेको छौँ कि? आज हामी अझै पनि यहूदा इस्करियोतमा अड्किएको छौँ कि मेरो प्रियहरू? आज हामीलाई जाँचौँ है मेरो प्रियहरू। म आफैलाई पनि जाँचु, म आफैलाई पनि यो वचनले काट्दछ, किनभने हिब्रू 4:12 भन्दछ परमेश्वरको वचन दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ। उसले भाग भाग पार्ने गरी मुटु भनौँ न हड्डीको गुदीसम्मलाई छिया छिया पार्ने र मनको हृदयको कुरा, इच्छा र विचारहरू जाँच्न सक्ने हुन्छ भनेको छ। आज मलाई पनि के म अझै पनि यहूदा इस्करियोत जस्तै भइरहेको त छैन? हामी अझै पनि यहूदा इस्करियोत जस्तै प्रभुलाई प्रेम गर्छु भनेर मान्छेको बिचमा हुन्छौँ, भित्र हामीले भित्रको सङ्घर्षलाई हामीलाई सङ्घर्ष त्यो निष्क्रिय रूपको कुराहरूलाई हामीले लिइरहेको त छैनौँ। उहाँले भन्नुभएका आज्ञालाई पुरा गरेको कि छैनौँ कि? तिमीहरू पवित्र रह किनभने म पनि पवित्र रह भन्नुभएको छ। के हामी पनि पवित्र भएको छौँ कि अझै पनि हामी लडिरहेको छौँ त्यही निष्क्रिय अपराध पापहरूमा? अब हामी पत्रुसको येशूप्रतिको प्रेम हेरौँ। यहाँ यूहन्ना 21:15-17 हामीले हेर्न सक्छौँ। जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनीहरूले उनीहरूलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनीलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रो पल्ट तिनीलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई हेरचाह गर। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनीलाई के तिमी मलाई प्रेम गर्छौ भनी भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्छु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भाइहरूलाई खुवाऊ, हामी भेडाहरूलाई खुवाऊ, मेरा भेडाहरूलाई खुवाऊ, मेरा भेडाहरूको हेरचाह गर।
भेडा।
यो भनेको के हो त? प्रभुको यो जसै गरी पत्रुसले प्रेम गर्यो नि, उसले भित्रदेखि प्रेम गरेको थियो। हो, उसले इन्कार गर्यो। कलवरी क्रुसमा चढ्दै गर्दाखेरि, प्रभु चढ्दै गर्दाखेरि उसले प्रभुलाई 3 चोटि इन्कार गर्यो, तर पनि नि पश्चाताप गर्यो, प्रभुलाई माया गर्न छोडेन। प्रभुको माया त्यो भित्रबाट गरेको कुराहरू उसले एक्सनमा लियो। हामी चाहिँ कार्यमा परिवर्तन गर्नुपर्छ प्रभुको मायालाई चाहिँ। हामी विश्वास मात्रै गर्छौँ, I love you प्रभु, म तपाईँलाई प्रेम गर्छु भन्छौँ, अनि हामी कार्यमा चाहिँ हामी ल्याउन सक्दैनौँ भने व्यर्थ छ प्रभु। विश्वास र कार्य चाहिँ साथै हिँड्नुपर्ने एउटा जस्तै कपल्स हो, जस्तै श्रीमान र श्रीमतीको सम्बन्ध हो। श्रीमान एक्लै हुन्छ भने त्यो गन्तव्यमा पुग्न सक्दैन साथीहरू, र श्रीमान र श्रीमती दुवै मिलेर गयो भने परमेश्वरले दिनुभएको गन्तव्यलाई पुरा गर्न सक्छ मेरो प्रियहरू। त्यसै गरी पत्रुस जस्तो हुन जरुरी छ। हामी सबै लडेका छौँ, धर्मी कोही पनि छैन यस संसारमा, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म चुकेका छन्। तर हामी के गरौँ? पत्रुस जस्तै हामी फर्क्यौँ, हामी परमेश्वरलाई प्रेम गरौँ र हाम्रो कार्यहरूमा परमप्रभुलाई आदर गरेर आज्ञा पालना गरौँ। अनि उहाँ जान्नुहुन्छ, भनिरहनु पर्दैन, उहाँले साँच्चीकै जान्नुहुन्छ, प्रेम गर्नुहुन्छ। जसै गरी पत्रुसले तीनचोटि इन्कार गर्यो, फेरि पत्रुसलाई प्रभु येशू ख्रीष्टले तीनचोटि सोध्नुभयो, यूहन्नाको छोरो सिमोन, के तिमीलाई प्रेम गर्छौ? कि यिनीहरूभन्दा बढी प्रेम गर्छौ? मेरो भेडाहरूलाई खुवाऊ, मेरो भेडाहरू पाठाहरूलाई खुवाऊ, मेरो भेडाहरूको हेरचाह गर भने के हो? आज तपाईँ र हामी यो परिवारमा छौँ, हामी विश्वासमा परमेश्वरको परिवारमा छौँ, सन्तानमा छौँ कि हामी भित्र भएको कुराहरूलाई हामीले खुवाउने कुराहरू छ, वचनद्वारा होस् अथवा सरसहयोगद्वारा होस् अथवा हौसलाद्वारा होस्, एकअर्कालाई हामीले साँच्चीकै प्रेम गरेको छौँ त? प्रभुको आज्ञामा पर्छ भने यो पनि आज लगभग म अन्तिममा आएको छु र आज हामीलाई प्रभुको यो प्रश्न छ कि हामीले प्रभुलाई प्रेममा चुम्बन गरेको छौँ त? आफैलाई तयारी गरौँ, आफैलाई सोधौँ, मनन गरौँ कि प्रभुलाई हामी साँच्चीकै प्रेम गर्न सकौँ र उहाँलाई चुम्बन गर्न सकौँ, ताकि क्रुसमा, काठको क्रुसमा चुम्बन गर्नु होइन, ताकि कसै एल्डरहरूको हातमा गएर चुम्बन गर्नु होइन, तर परमेश्वरले भन्नुभएको वचनलाई, आज्ञालाई पालना गरेर प्रभु येशू ख्रीष्टले दिनुभएको आज्ञा जतिलाई नि परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ। के त्यो बाटो, सत्य र जीवन जस्तो उहाँले भन्दै भन्नुभएको छ हामीले पालना गरेको छौँ त? त धेरै कुराहरू छन्, चेला बन्ने कुराहरू छ, चेला बनाउने कुराहरू छ, नाकि क्रिस्चियन गएर चाहिँ तिमीहरूले फैलाऊ होइन। सारा देश मत्ती अध्याय 28मा हेर्न जाने हो भनेदेखि के पाउँछौँ कि सारा देशमा जाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा तिमीहरूलाई बप्तिस्मा देऊ र सबैलाई चेला बनाऊ र मैले भनेको कुराहरू सबै गर्न पालना कुरा भन र पालना गर्न सिकाऊ। हो, यो आज्ञालाई हामी पुरा गरेको छौँ त? अथवा भाइलाई प्रेम गर, छिमेकीलाई प्रेम गर, आफैलाई चाहिँ प्रेम गर भन्नुभएको छ प्रभुले। के हामीले प्रेम गरेको छौँ त? प्रभुको आज्ञाभित्र पर्ने कुराहरू जति पनि छन्, प्रभुले भन्नुभएको कुराहरू हामीले पालना गरेको छौँ त? आज हामी आफैलाई मनन गरौँ, आफैलाई सोधौँ अनि प्रभुसँग बातचित गरौँ, प्रभुसँग हामी पोखाउँ सबै कुराहरू, उहाँले जान्नुहुन्छ। अनि फर्काउँ पत्रुस जस्तै, अनि प्रभुको भेडाहरूलाई खुवाउँ, प्रभुको पाठाहरूलाई चराउँ, प्रभुले गर्नु गर भनेको कुराहरू गरौँ। मेरो प्रियहरू, विश्वास अनि आज्ञा पालना अनि हामी सबै परिवारको एकता र प्रेममा हामी बढौँ। आज हामीले यो गर्छौँ भनेदेखि परमेश्वरलाई चुम्बन गरेको हुन्छौँ। त्यो पहिलो आज्ञा हामी जान्दछौँ, त्यो हामी गर्छौँ भने तैँले तेरो आफ्ना परमप्रभुलाई तेरो सारा हृदयलाई, सारा प्राणलाई, सारा समझशक्तिले प्रेम गर। हामीले गरेको छौँ, तर हामी छिमेकीलाई प्रेम गर, आफैलाई चाहिँ प्रेम गर, भाइहरूलाई प्रेम गर भन्ने कुराहरू गर्न सकेको छौँ त मेरो प्रिय? आफैलाई सोधौँ। हुन्छ, यो वचन यतिमै राख्दछु। प्रभुले साँच्चीकै हामीलाई बोल्नु भएको छ अनि प्रभु वचनको लागि धेरै धन्यवाद दिकन म केही तपाईँहरूको सामने प्रार्थना गर्छु। तपाईँ पनि हामी प्रार्थना गरौँ प्रभुसँग। आउनुहोस्, हामी प्रार्थना गरौँ। जीवित दयालु परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ। साँच्चीकै प्रभु, तपाईँ परमेश्वरलाई चुम्बन कसरी गर्ने त भन्ने कुराहरू आज हामीले विस्तृत रूपमा देखाउनु भयो। पवित्र आत्मा, तपाईँलाई धन्यवाद कि तपाईँले यो शक्ति दिनुभयो। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। जसै गरी हामीलाई प्रभु कतिपय ठाउँमा यहूदा इस्करियोत जस्तै भेटाउँदछौँ प्रभु, हामीलाई त्यहाँबाट फर्काउनुहोस् प्रभु। हामीलाई पत्रुस जस्तो हृदय दिनुहोस् ताकि पश्चाताप गरिकन फर्किकन प्रभु तपाईँको राज्यमा फेरि खडा भएर प्रभु तपाईँको इच्छा पुरा गर्नको लागि हामीलाई विस्तार गर्नुहोस्। हो, हाम्रो समस्याहरू छ प्रभु, हाम्रो घरमा विभिन्न किसिमको चुनौती छ, हाम्रो परिवारमा चुनौती छ, तर तपाईँले प्रभु पन्साउनुहुन्छ। अनि प्रभु तपाईँले हामीलाई बढाउनुहोस्, घट्दै जाने होइन प्रभु, तपाईँले तपाईँको राज्यको लागि हामीलाई बढाउँदै जानुहोस्। तपाईँको महिमा केवल भएको होस्, तपाईँलाई साँच्चीकै प्रेम गर्न सकौँ, साँच्चीकै चुम्बन गर्न सकौँ प्रभु, तपाईँको वचनलाई पालना गरेर प्रभु। तपाईँले भन्नुभयो यदि मलाई प्रेम गर्दछौ भने तिमीहरूसँग मेरो वचन हुनेछ र ती वचनहरू पालना गर्नेछौ। हो, त्यसै गरी हामी तपाईँले बोल्नुभएको वचनलाई पालना गर्नलाई हामीलाई दैनिक जीवनमा हामीलाई शक्ति, सामर्थ्य, धैर्यता दिनुहोस्, ज्ञान, बुद्धि, विवेक दिनुहोस्, स्वर्गीय ज्ञानले भर्नुहोस् प्रभु। हामीलाई तपाईँको उपस्थितिमा राख्नुहोस्। धन्यवाद प्रभु। तपाईँ परमेश्वरको वचनलाई हामीले हेऱ्यौँ र जान्यौँ अनि हामीलाई दैनिक जीवनमा लागू गर्नको लागि पवित्र आत्मा सधैँभरि काम गर्नुहोस् हाम्रो जीवनमा। हामी तपाईँलाई काम गरिदिँदछौँ पवित्र आत्मा अनि पुत्र प्रभु अनि पिता परमेश्वर, तपाईँ हाम्रो साथमा रहनुहोस्, हामीसँग रहनुहोस् प्रभु सधैँभरि नै। तपाईँको उपस्थिति हामीसँग जाओस् अनि बढाउनुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ, तपाईँलाई समर्पण गर्दछौँ आफैलाई प्रभु। तपाईँलाई राजा भनी हामी स्वीकार गर्दछौँ। हाम्रो जीवनमा काम गर्नुहोस्, तपाईँले आज्ञा गर्नुहोस् प्रभु, सहायता गर्नुहोस्। सबै बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, यो समय आदरणीय